दर्शन नमस्ते, दर्शन नमस्ते। यो स्याङ्जा हाम्रो बोर्डर लास्ट है, ट्राफिक चोक छ यहाँ र सार्वजनिकै भयो। लगायत यहाँ अब म यहाँ हिँड्दैछु होइन। हजुरको यहाँ परीक्षालय पनि एकदमै उहाँ एउटा क्लबले बनाएको हो यो। अब यहाँदेखिबाट है, यो मैले वडा लगायत नगरपालिका र वडामा जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई भनेको यहाँ हेर्नु कसरी सम्माएको छ है। उहाँ देख्नु त्यो चाहिँ कुमारले है, यो टायर बनाउने कुमारले यहाँ सबै आफ्नै खर्च गरेर समाइएको अवस्था देखिएछ। र यतासँग र अब यहाँबाट हेर्नु है, यो ढिस्कोहरू, यो हरियालीहरू, झार कति उम्रेको छ है। यो झारहरू लगायत यसलाई डोजर, नगरपालिकाले डोजर ल्याएर होइन, सर वडाले कसरी हुन्छ, वडाले सिफारिस गरेर यहाँ र डोजरले सट्ट माटो यसरी यसरी फालिदिने बित्तिकै यहाँ मान्छे हिँड्ने बाटो हुन्छ है। यहाँ अहिले यो त के होइन, अझ उतातिर धेरै छ। यहाँबाट राङखोलासँग डोजरले चाहिँ सरसफाइ समाइदिने काम गर्ने हो भने त्यो बाटो पनि चाक्लो हुन्थ्यो होइन। हे मा, हे मा चण्डीथानमा रक्षा गरून्, हे कालीमा चण्डीथानमा। हामीले यहाँ र जहिले पनि दर्शन गर्छौँ। यहाँ अहिले कुहिरो बादलले छेकेछ। यहाँ माथि एकदमै भयङ्कर शक्तिशाली काली माता हुनुहुन्छ र सबैजनालाई रक्षा गरून् र शत्रुलाई पनि रक्षा गरून् है। मानवता हो सबै, मानवतालाई माया गर्नुपर्छ। दुर्गा मन्दिर, यहाँ शिवजीको मन्दिर बास छ यहाँ। ओम नमः शिवाय, ओम नमः शिवाय है। र यो बस पार्क एरिया है, स्याङ्जा है, मेन स्याङ्जा। अब स्याङ्जा आयो, बस पार्क छ यहाँ र सर गएपछि स्याङ्जा आउँछ होइन। र झारीहरू निकै यसरी गएको अवस्था छ। यसलाई सरसफाइ कसले गर्ने? र यहाँ ढिस्कोहरू छ होइन, यसलाई डोजरले यसलाई सरसफाइ मस्त गरिदिने बित्तिकै यहाँ यति राम्रो हुन्छ। यहाँ कुनै अहिलेसम्म है कुनै सुनाइ भएको छैन है, यो सरसफाइ पनि ढिस्को पनिको लागि। ल यहाँबाट सर र डोजरले हानिदिने यति सम्म हुन्छ है। यसरी समाउँदै जाने हो भने ढिस्कोहरू हेर्नु न, यो ढिस्कोहरूलाई डोजरले समाउने हो भने मान्छेहरू सबै धेरै मान्छे बासिन्दाहरू घुम्न पाउँथे होइन। यहाँ हरियालीहरू छ, यो घुम्ने स्थल पनि निकै हावा वातावरण मिठो पाउँछ होइन। वातावरण पनि यहाँ यता साइडतिर हुन्थ्यो होइन। यो हेर्नु त यो डिस्कोहरू है, यो सुनाइ नगरपालिका जाओस् र वडा जाओस् है, सरसफाइ लगायत सम्पूर्ण गरिदिने आवश्यक छ यहाँ। वहाँदेखिको यो ढिस्को यसरी यसरी सर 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 यो डोजरले स्याट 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 फाल्ने भने यति फराकिलो हुन्छ यो बाटो है। आओस् ढिस्को हेर्नुहोस्, यो सब यो ढिस्कोले गर्दा यहाँ मोड यस्तो छ। ल हेर्नु, यो ढिस्को फालिदिने बित्तिकै यो मोड अझ यता आएर जान पनि मिल्छ है। ल हेर्नु यस्तो छ, उता नाला छ, यो झ्याप्प बाइपास हुन पनि गाह्रो छ। त्यसले गर्दा यता नाला भएको हुनाले बाटो साँघुरो छ होइन। यो साँघुरो भएको हुनाले ढिस्कोहरू फालिदिए अझ राम्रो उचित हुन्छ भन्ने कुराहरू हो। र हजुरको यो हाइवेमा है हामीले कति देखिएको हुन्छ। अब हामी साधारणहरू बिहान मर्निङ वाक पनि हिँडिएको हुन्छ है। यहाँ हजुरको कानुनी सिडिओ डिएसपी उहाँहरू यो मर्निङ वाक हिँडेको पनि हामीले देखिएको छ है। नियर बाइक है, यति ढिस्को फालिदियो यहाँ गाडी हटाउँछ है, यहाँ हटाउँछ। ल हेर्नु यता नाला छ, यो नाला यो साइडतिर नाला भइराखेको अवस्था छ है। त्यसले गर्दा ल हेर्नु त यी ढुङ्गाहरू यता यो ढिस्कोले गर्दा हामी यहाँ माथि माथि हिँड्न नि पाएको छैनौँ होइन। यति गरिदिनुहोस्, सडक विभागले गर्ला त्यो अलग बाटो छ, बाटो चाक्लो गराउने भन्नुहुन्छ, यही नै चाक्लो भएन यो ढिस्कोहरू। यही ढिस्को चाक्लो गर्नुहोस् त, यसै अटोमेटिक चाक्लो हुन्छ होइन। यही भन्नलाई हो। एक हप्तामा फाल्ने हो भने समाइदिने हो भने यति राम्रो हुन्थ्यो। ठ्याक्कै म तिनधारे आएँ है, यहाँ शम्भु रेस्टुरेन्ट भाइको छ तिनधारे, अनि एउटा खाने केही बन्दोबस्त नास्ताहरू भएको छ र यति बार छ है। यो ल्यान्ड यहाँ पानी जाम त्यति भएन है।
यसरी नै खोलिदियो डोजरले गयो। ल्यान यति सम्हाउँदाखेरि एउटा ट्याक्सी अट्ने ठाउँ बनाइदिएको कि। भनेपछि यो ढिस्कोहरू यसरी नै पछाडि ब्याक गरिदिने बित्तिकै यहाँ है बिरुवा रोपे हुन्छ या मान्छे हिँड्ने अवस्था हुन्छ, बाटो साँघुरो छ। यो यता नाला है, डिलक्सहरू हिँड्छन्, यता नाला यता ढिस्को, मान्छे पेलिने अवस्था हुन्छ। ए साह्रो हिँडेको हो। ल एकदम एकदम ल सम्बन्धित निकायमा जाओस्। यहाँबाट लगभग वालिङ जाने राङखोला सिधै हो र यहाँ ढिस्को फाल्ने बित्तिकै यति राम्रो ठाउँ देखिन्छ, यति सम्मिन्छ है, यति मान्छे हिँड्ने फराकिलो बाटो पनि मान्छे हिँड्न पनि पाउने है, यति राम्रो हुन्छ कि कमसेकम यहाँका पब्लिक जनता बजारको मान्छेहरूले चाहिँ ओहो होइन, यहाँको मेयर वडाले त केही त गर्नुभयो रहेछ है, त्यति नै मनमा छाप भओस् है। है एक लैजान त केही होइन, एउटा केही त देखाउनु पऱ्यो कि 5 वर्षमा एउटा काम देखाउनु पऱ्यो है। अरू सरकारले देखाएको छन् देखाएको छैनन् आफ्नै ठाउँमा छ, तर यहाँ हाम्रो सरकार र मेयर वडा कुनै भयो भने नि एउटा यति ढिस्कोको लागि देखाइदिनु के है। हजुरलाई सलाम गर्छु त्यति देखाइदिनु भयो भने, किनभने यो सबै एरिया यो हाइवे एरियाबाटै घुमेर यसरी झरेर यो गाउँहरू कति रमाइलो छ है। यो गाउँ यही बाटो गाउँबाट यहाँ ढलाइ हुँदैछ सबै, यसरी नै उहाँ पुल निक्लिएर यसै मालेबर हुँदै सरर घुम्दै जानुहुन्छ है। मेन मेन मान्छेहरू है, सिडिओ डिएसपीहरू, इन्सपेक्टरहरू होइन, मस्त घुमेको मैले देख्छु यो बाटो। स्याङ्जा जिल्लामा बजारबाट यता हेरेँ हरियाली, यस्तो हरियाली छ है। रोडको छेउछेउ हिँड्यो भने पनि यति हावा आउँछ यहाँको है, ठुलो जङ्गल वातावरणहरू, यहाँको हरियाली वातावरणबाट नि यस्तो चिसो हावा मस्त आउँछ चिसो, ए मस्त हावा आउँदाखेरि पनि कति गर्मी ठाउँमा ज्वरो आउने बच्चाहरूलाई, बिरामी हुने, बच्चा होइन ठुलो सानो जस्तोलाई नि है, ज्वरो आउने, खोकी लाउने, रुवा लाउने, यो जति पनि गर्मीले पसिनाले बिमिराहरू आउँछ नि है, त्यस्तो मान्छेहरू स्याङ्जा जिल्लामा आउनुहोस् के है। एक हप्ता बस्न आउनुहोस्, डाक्टर कहाँ जानै पर्दैन कि, किनभने चाहिँ यहाँको चिसो है, यो हरियाली वातावरणले पनि है, यहाँको चिसोले पनि त्यो गर्मी ठाउँ बसेको बच्चाहरू भयो, बुढाबुढी भयो है, खप्नै नसक्ने मान्छे यो स्याङ्जा जिल्ला आएर बस्नु, एक हप्ता यसरी नै यतै बिहान बेलुका घुम्नु, त्यसको मान्छे बिमिरा रुवा खोकी होइन लाएका त्यो जति सानतिना रोगहरू छन् चुवाट पारिदिन्छ कि स्याङ्जा जिल्लामा। ल यति भनेको पत्ताउनुहोस्, यो सही कुरो हो। र अर्को कुरो चाहिँ यो ढिस्कोलाई हेर्नु है, स्याट्ट फालिदिनु, यहाँ कति ठुलो हुन्थ्यो, यहाँ गाडी रोक्थ्यो। ल हामी जाने यसरी हो, यस्तो ढिस्कोहरू यसरी नै राङखोला जाने धेरै छ है। म धेरै बोल्दैन है, त्यसले गर्दा म 1.5 किलोमिटर आएँ क्या है। यो वडाले गर्न पर्ने चिज पनि यहाँ एक हो, यहाँसम्म पनि एक छ कि वडा नम्बर 1 है। यहाँबाट त्यो गाडी गएबाट यसरी उक्लिने गाउँ छ वडा नम्बर 1। ल हेर्नु यति ठुल्ठुलो ढिस्कोहरू छ यता है। अब यो सम्बन्धित ठाउँ यो ढिस्कोहरू यो सबै डोजरले फाल्ने बित्तिकै यहाँ पार्किङ पनि हुन्छ है। यहाँ सबै यस्तो राम्रो राम्रो हुन्छ कि अब यहाँ गाडी पास पनि हुन्छ कि 3-4 पास हुन्छ। ल हेर्नु त, मैले यति सम्बन्धित नगरपालिका या को हुन्छ या वडा हुन्छ, मैले यति भन्दै अहिले म यहाँ फर्किएँ। म 1.5 किलोमिटर आएको है, त्यसले गर्दा अब सम्बन्धित ठाउँमा जाओस् है त। ल यति भन्दै केही गल्ती छ भने माफी दिनुहोला, मैले जाने बुझेको यति नै हो है। मैले भनेको र साधारण जनताहरूले सोचेका कुराहरू यो पनि राम्रो हुनसक्छ, त्यसले गर्दा गल्ती भए माफ दिनुहोला। तर यति गरिदिए काम त्यसलाई म सल्युट गर्छु है त। हो ल यहाँ मैले जानकारी गराएको अनुसारले यहाँ पाइप फुटेको छ है। यो पाइप यहाँ जहाँ टेप बाँधिएको छ त्यहाँबाट आधा नै गएको छ, यो हाफ इन्चको होला है, एकको हुनसक्छ यो। र ठुल्ठुलो पाइपहरू यहाँ पनि गएको छ। यो मेन भनेको यो पानी यहाँ हुँदै थारखोला माथि ठुलो ठुलो वन हो जङ्गल, त्यहाँ खोल्चो छ, यहीँबाट आउने पानी ल्याएको हो यो है। यो मेन थारखोला हो है। त्यहाँ यहाँ पानी फुटेछ, यही जानकारी दिनलाई हो हजुरहरूलाई। अब यहाँ आधा नै पानी यसरी गएको छ भने है, आधा नै पानी यसरी गएको छ भने बजारमा कसरी पुग्छ त है। ल यहाँ पानी गएको छ, मैले यति जानकारी देखेको कुरा मैले अपडेट गर्ने हो, देखेको कुरा भनिदिने हो। स्याङ्जा जिल्ला बासिन्दाहरू लगायत धेरै विदेश स्वदेश बस्नेहरू लगायत सम्पूर्ण जनताहरूलाई मैले देखेको कुरा अपलोड गर्ने हो। ओरिजिनलै काम बोल्छु, ओरिजिनलै बोल्छु, भएको कुरा बोल्ने हो होइन, स्पोर्ट बोल्न जान्दैन, त्यति हो। र यो हाइवे छ है, यो पोखरा जाने, यता बुटोल पाल्पा। र पानी त्यहाँ फुटेछ है, सम्बन्धित ठाउँ जाओस्, कसको समितिको कुनको पानी हो त्यसलाई बनाइदिनु होला भन्दै अहिले बिदा माग्छु। Okay, bye bye.